त्यसका लागि अहिले डाक्टर गोविन्द केसीजीले जुम्ला जिल्लामा, कर्णाली प्रदेशको जुम्ला जिल्लामा गएर अनसन गर्नुभएको छ। सरकारले चाहिँ यो खालको धारणा अगाडि सारिसकेपछि र सरकारको अहिलेको चाहिँ धारणा खिलाफमा र पूर्ववर्ती आफ्नो जुन अडान थियो र चिकित्सा क्षेत्रमा जसलाई सहजतापूर्वक लिएको थियो र सरकारले पनि स्वीकार गरेको थियो र त्यो कार्यान्वयनका लागि उहाँले जुन अनसन गर्नुभएको छ र उहाँको जीवन रक्षाको लागि र सरकारले गम्भीरतापूर्वक उहाँको चाहिँ उपचार गरोस् र उहाँलाई चाहिँ पनि अब उहाँको अनसन तोड्नका लागि उहाँका मागहरूको बारेमा सरकार गम्भीर बनेर चाहिँ फेरि त्यसलाई निर्णय गरोस् र यसका लागि नेपाली कांग्रेस संसदीय दलले 3 जना संसद सदस्यहरूको टोलीलाई जुम्ला जिल्लामा पुगेर गोविन्द केसीको स्वास्थ्य स्थितिको बारेमा अवलोकन गर्ने, उहाँलाई चाहिँ उहाँका धारणाहरूलाई चाहिँ हामीले समर्थन गर्ने कुरा हाम्रो पार्टीको संसदीय दलको तर्फबाट उहाँलाई नै सुनाउनको लागि हाम्रो 3 सदस्यीय चाहिँ संसदीय टोली चाहिँ त्यो चाहिँ नाम भरे आउँछ।
को को हुन् तिनजना?